जय शम्भो, हर हर महादेव। महाशिवरात्रिको यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना छ। महाशिवरात्रिको व्रत बस्ने अत्यन्तै सजिलो छोटो विधि म तपाईहरूलाई बताउँदैछु। यदि तपाईँ भगवान शिवजीको प्रसन्नताका निमित्त आफ्नो मनोकामना पुरा होस् भन्नका निमित्त महाशिवरात्रिको व्रत बस्दै हुनुहुन्छ भने यो अत्यन्तै तपाईका लागि सजिलो विधि हुन सक्छ। पहिलो कुरा त तपाईँ शिवरात्रिको व्रत बस्दै हुनुहुन्छ भनेपछि अघिल्लो दिनबाटै तपाईँ भगवान शिवजीमा समर्पित र अत्यन्तै शुद्ध हुनुपर्दछ, सात्विक खानाहरू खानुपर्दछ। अघिल्लो दिनबाटै तपाईँले माछा मासु हैन, लसुन प्याज रक्सी यो गुड्खा इत्यादि चिजहरूको त्याग गर्नुपर्दछ। धेरै मान्छेहरूलाई भ्रम छ कि यो शिवरात्रिमा चाहिँ गाँजा खाएर भगवान शिवजी प्रसन्न हुनुहुन्छ भनेर। यो अत्यन्तै गलत हो। यो अत्यन्तै चाहिँ फिल्महरूमा चाहिँ देखाइएको एउटा चाहिँ गलत प्रचारले मानिसमा पारेको प्रभाव हो। यो गाँजा खानु अत्यन्तै गलत हो। भगवान शिवजीले गाँजा खानुहुन्छ, त्यही भएर हामीले गाँजा खाएको, त्यही भएर भगवान शिवजी प्रसन्न हुनुहुन्छ भन्ने मूर्खहरूले के बुझ्नुपर्छ भन्दाखेरि भगवान शिवजीले त विष पिउनुहुन्छ, त्यसो भए तपाईँहरू पनि विष पिउनुहोस् र भगवान शिवजीलाई प्रसन्न पार्नुहोस् है। त्यसो भएको कारणले त्यो गाँजा खाने कुरा यो राम्रो कुरा होइन, शास्त्रसम्मत कुरा होइन, यो गाँजा नखानु होला। जो व्यक्तिले भगवान शिवजीको व्रतको नाममा गाँजा खान्छ त्यो चाहिँ भगवान शिवजीको व्रतको अधिकारी हुँदैन, त्यसले व्रत बस्ने अधिकार पनि हुँदैन, त्यो त धर्मको नाश हो। त्यसैले यस्ता कामहरू नगर्नुहोला। पहिला त तपाईँ शुद्ध हुनु पर्यो। यो भनेको केवल चाहिँ व्रत भनेको भगवानको पूजा मात्रै होइन, तपाईँको आध्यात्मिक ऊर्जा एक्टिभ गर्ने किसिमको समय पनि हो, एउटा धार्मिक ऊर्जा बढाउने समय पनि हो। त्यसैले चाहिँ तपाईँले पहिला त सात्विक रहनुपर्ने हुन्छ। शिवरात्रिको दिन, महाशिवरात्रिको दिन तपाईँ बिहान एकदम सूर्योदय हुनुभन्दा पहिला नै उठ्नुहोस् अनि स्नान गर्नुहोस्। स्नान गर्दा गङ्गाजल मिसाएर स्नान गर्नुहोस्। मिल्छ, सम्भव छ भने घर नजिकै तीर्थहरू छन् भने तीर्थमा गएर स्नान गर्नुहोस्। हर हर गङ्गे हर हर महादेव भन्ने, अनि सफा शुद्ध वस्त्रहरू धारण गर्नुहोस्। अनि गएर चाहिँ तपाईँले दैनिक गर्ने नित्य पूजा होइन, नित्य चाहिँ तपाईँले गर्ने गायत्री जप, कुनै गुरुहरूले दिएका दीक्षा मन्त्रहरू जप गर्नुहुन्छ त्यो गर्नुहोस्। अनि त्यसपछिबाट अब तपाईँले भगवानको पूजा गर्ने स्थानलाई पनि सफा शुद्ध गर्नुहोस्। भगवानका चाहिँ मूर्ति प्रतिमाहरू पनि धोइ पखाली गर्नुपर्ने छ भने त्यसलाई पनि गर्नुहोस्। अनि तपाईँ भगवानको पूजा गर्ने स्थानमा पूर्व अथवा उत्तर फर्किएर बस्नुहोस्। पूर्व अथवा उत्तर फर्किएर भगवानको पूजा गर्ने स्थानमा बस्नुहोस्। अनि त्यसपछि घरलाई गङ्गाजल छर्दिनुहोस्। अनि त्यसपछि भगवान शिवजीको पूजा गर्नुभन्दा पहिला दियो बाल्नुहोस्, गणेशको पूजा गर्नुहोस्, कलशको पूजा गर्नुहोस्। दियो कलश गणेशको पूजा गरेपछि भगवान शिवजीको पूजा गर्नुहोस्। बिहानको समयमा पनि भगवान शिवजीको दुध दही घिउ मह चिनी पञ्चामृतले चाहिँ भगवानलाई अभिषेक गर्नुहोस्। धतुरो, बेलपत्र, सेता फुलहरू, आँकहरू जे जे सकिन्छ ती चिजहरू भगवानलाई अर्पण गरिदिनुहोस्, आरती गर्नुहोस्। यसरी चाहिँ बिहानको एकलट पूजा गर्न सक्नुहुन्छ तपाईँले। पूजा गरिसकेपछि ओम नमः शिवाय मन्त्र जप गर्नुहोस्, आरती गर्नुहोस्। अनि घर नजिकै भगवान शिवजीका मन्दिरहरू छन् भने शिवालय मन्दिरहरूमा गएर भगवानको चाहिँ दर्शन गर्नुहोस्। त्यहाँ गएर भगवानको पूजा गर्नुहोस्, जल चढाउनुहोस्, दुध चढाउनुहोस्, ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस् होइन। केही नसके पनि त्यो शिवालय मन्दिरमा गएर एकछिन भगवानको ध्यान गर्नुहोस्। दिनभरि ब्रह्मचर्यमा रहनुहोस् होइन। अब तपाईँले निर्जला व्रत, पानी पनि नपिकन व्रत बस्दै हुनुहुन्छ कि फलार लिएर फलफुलहरू लिएर बस्दै हुनुहुन्छ, त्यो तपाईँमा डिपेन्ड गर्छ। तर यस दिनमा नकारात्मक विचार मनमा आउन नदिनुहोस् अनि नकारात्मक विचारबाट टाढा रहेर रिस, राग, क्रोध, अहङ्कार सबै कुरालाई त्यागेर भगवान शिवजीमा समर्पित हुनुहोस्। दिनभर भगवान शिवजीको नामहरू, मन्त्रहरू जप गर्नुहोस्। अनि साँझ भइसके पछाडि पुनः मिल्छ भने अझै एकचोटि स्नान गरेको राम्रो हुन्छ, किनकि दिनभरि हामी यताउता हिँडेका हुन्छौँ, अशुद्ध हुन्छौँ। स्नान गर्नुहोस् र भगवान शिवजीको पूजामा बस्नुहोस् है। भगवान शिवजीको पूजा गर्नुहोस्। रात्रिभरिमा चाहिँ 4 प्रहरको पूजा हुन्छ, 4 पटकै पूजा गरेको अति राम्रो। नभए पनि एकपटक भगवान शिवजीको राम्रोसँग चाहिँ दुध दही घिउ मह चिनी पञ्चामृतले स्नान गराएर बकाइदा पूजा गर्नुहोस्। रातभरि चाहिँ भगवान शिवजीको मन्त्र जप गर्नुहोस्, भजन कीर्तन गर्नुहोस्, जागरण गर्नुहोस् होइन। यसरी चाहिँ गर्नुहोस्। अनि भोलि बिहान सूर्योदय भइसकेपछि भगवान शिवजीको पुनः चाहिँ चन्दन अक्षता फुल धुपबत्ती नैवेद्यहरू गरिसके पछाडि एकजना ब्राह्मणलाई टीका दान दक्षिणा गर्नुहोस्, कन्यालाई टीका दान दक्षिणा गर्नुहोस्, अनि गएर एउटा पूर्ण पात्र गर्नुहोस् होइन। अनि त्यसपछि गएर सिधादान गर्नुहोस्। अनि त्यसपछि ब्राह्मणलाई भोजन गराउनुहोस्, कन्यालाई भोजन गराउनुहोस् र आफूले पनि भोजन गर्नुहोस्। यसरी चाहिँ तपाईँले आफ्नो व्रतलाई, महाशिवरात्रिको व्रतलाई पूर्ण गर्न सक्नुहुन्छ।
यदि तपाईँ विशेष रूपमा यसको चाहिँ फल प्राप्त गर्न चाहनुहुन्छ भने महाशिवरात्रिको दिन कुनै एकजना ब्राह्मण गुरुको साथ लिएर गुरुलाई नै बोलाएर गुरुको माध्यमबाट मन्त्र भन्दै भगवान शिवजीको विशेष रूपमा चाहिँ रात्रिकालीन 4 प्रहरको पूजा गराउनुहोला। यसले तपाईँलाई अनन्त कोटि फल मिल्छ। अझ यो वर्षको महाशिवरात्रिमा त अत्यन्तै विशेष योग पर्न गएको छ। यो वर्ष जसले महाशिवरात्रिको व्रत बस्छ उसलाई 1000 वर्षसम्म एकादशी व्रत बसेर जो फल प्राप्त हुन्छ त्यो फल प्राप्ति हुन्छ। हजारवटा सूर्यग्रहण लाग्दाखेरि हामीले गरिने दान पूजाको जुन फल प्राप्त हुन्छ त्यो फल यो महाशिवरात्रिमा प्राप्त हुन्छ। हजारवटा अश्वमेध यज्ञ गर्दाखेरि जुन फल प्राप्त हुन्छ त्यो फल यो महाशिवरात्रिमा प्राप्त हुन्छ। त्यसैले महाशिवरात्रिको व्रत अवश्य बसौँ। सबैले भनौँ जय शम्भो, हर हर महादेव।